Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल असार 2 गते आइतबार, ज्येष्ठ शुक्ल सप्तमी तिथि तदनुसार जुन 16 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले 7 अर्ब हर्जना लिन फेरि दबाव, सरकारी प्रशासन उस्ताको उस्तै, स्वास्थ्य परीक्षण गर्न राष्ट्रपतिलाई विदेश लैजाने तयारी शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। ए माओवादीका मुख्य नेता उठ्ने शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, निर्वाचन घोषणा लगत्तै ए माओवादीले सबै मुख्य नेताहरूलाई प्रत्यक्ष निर्वाचनमै उठाउने तयारी थालेको छ। यसअघि समानुपातिकबाट सभासद भएकाहरूलाई समेत उसले प्रत्यक्षमा भिडाउने आन्तरिक तयारी अगाडि बढाएको छ। त्यसबारे पार्टी हेडक्वार्टरमा अनौपचारिक छलफल सुरु भएको छ। प्रत्यक्ष निर्वाचित हुँदा त्यसको थप महत्व हुने भन्दै वरिष्ठ नेताहरूले आफू निर्वाचन लड्ने क्षेत्रको समेत लेखाजोखा गर्न थालेका छन्। असार दोस्रो सातादेखि केन्द्रीय समिति बैठक विशेष गरी निर्वाचनमा केन्द्रित हुने भएकाले त्यसमा वरिष्ठ नेताहरूको निर्वाचन क्षेत्रबारे छलफल गर्ने तयारी छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले पार्टीमा अनियमितता शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, ए माओवादीको आन्तरिक कार्यदलले पार्टीभित्र आर्थिक अनियमितता भएको निष्कर्ष निकालेको छ। नेता कृष्णबहादुर महराको संयोजकत्वमा गठित कार्यदलले केन्द्रीय समितिमा पेश गरेको प्रतिवेदनमा भनिएको छ, आर्थिक अनियमितता र अपारदर्शिता पैदा हुन गई पार्टी परिचालनमा अवरोध भइरहेको छ। आर्थिक अनियमितता र अराजकता तत्काल रोक्न आर्थिक अनुशासनका नियमहरू तत्काल जारी गरिनुपर्दछ। पार्टीभित्र गैर सर्वहारा कार्यशैली र अनुशासनहीनता बढ्दै गएको ठहर पनि कार्यदलको छ। प्रतिवेदनले भनेको छ, पार्टी दिनानुदिन विद्यमान आर्थिक सामाजिक सत्ताको विसंगतिपूर्ण प्रभावमा फस्दै गएको छ। प्रतिवेदनले नेता कार्यकर्ताहरूले अराजकता, व्यक्तिवाद र आफ्नो तथा परिवारको सुरक्षा र सुविधाको लागि मरिमेट्ने गरेको देखिएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा त्रिशुलीमा 5 बेपत्ता, 3 जना दिदीबहिनी र निगमको ऋण मिनाहा हुने शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। सुरुङ युद्ध भन्नेहरू दूतावासमा लम्पसार शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले हिजो भारतलाई गाली गरेर नथाक्ने एकीकृत नेकपा माओवादीका नेता अहिले भारतीय दूतावासमा गएर लम्पसार पर्ने गरेको आरोप लगाएका छन्। हिजो भारतलाई गाली गरेर विरोध गरेर राष्ट्रवादको झण्डा उठ्छ भन्ने माओवादी नेताहरू आज चाकडीका लागि दौडादौड गरिरहेका छन्। नेपालले भने पहिले सुरुङ युद्धको कुरा गर्ने ए माओवादी नेताहरू अहिले दूतावासमा गएर लम्पसार नै पर्दछन्। नेपालले राष्ट्रियता र राष्ट्रिय एकता बलियो भए मात्र मुलुकको सार्वभौम सत्ताको रक्षा हुने बताए। उनले भने, हामी जति हाम्रा छिमेकीको संवेदनशीलताप्रति गम्भीर छौं, उनीहरू पनि त्यत्तिकै गम्भीर हुनुपर्छ। एक छिमेकीमा भएको राम्रो नराम्रो कुराको असर अर्को छिमेकीमा पर्छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा उजुरी दर्ता गर्न 7,000 को घुस र दलहरूका आआफ्नै दाउ शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। त्रिशुली 3A प्रकरण, गेजुवाले 10 महिना अघि गरेको क्षतिपूर्ति दावी क्षमताको वृद्धि निर्णय फिर्तासँगै फेरि उठाउने, 7 अर्ब हर्जना लिन दबाव फेरि शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, विवादास्पद माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको क्षमता बढाउने निर्णयसँगै ठेकेदार कम्पनीले 10 महिना अघि नेपाल विद्युत प्राधिकरणसँग दावी गरेको 7 अर्ब 45 करोड रुपैयाँ क्षतिपूर्तिको प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। ठेकेदार company China Gezhouba group company CGGC लिमिटेडले 8,98,01,000 अमेरिकी डलर 1 डलर बराबर 92 रुपैयाँ हुँदा 8 अर्ब 20 करोडमा 60 मेगावाट क्षमताको यो आयोजना निर्माण गर्ने ठेक्का पाएको थियो। सीजीजीसीले दावी गरेको क्षतिपूर्ति ठेक्का रकमको 91% रकम हो। प्राधिकरण सञ्चालक समितिले गत जेठ सत्रमा आयोजनाको क्षमता 60बाट बढाएर 90 मेगावाट पुर्याउने निर्णय गरेपछि यो प्रक्रिया टुङ्गिने जस्तै थियो।
तर क्षमता बढाउने निर्णयसँगै प्राधिकरणका कर्मचारी, भूतपूर्व मन्त्री, नागरिक समाज लगायत इन्जिनियरिङ प्रोक्योरमेन्ट कन्स्ट्रक्सन EPC सम्झौताको मान्यता विपरीत निर्माणाधीन आयोजनाको क्षमता बढाउन गरेको निर्णय पछाडि आर्थिक चलखेल भएको दावी गर्दै विरोधमा उत्रिएका थिए। त्यसपछि प्राधिकरण सञ्चालक समितिको गत बुधबार सम्पन्न बैठकले क्षमता बढाउने निर्णय फिर्ता लिएको थियो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हात्ती पीडितलाई प्रशासनको नुनचुक र मुख्य दलमा धड्कन बढ्यो, चुनाव घोषणासँगै दलहरू घोषणापत्र निर्माण, संगठन र परिचालनलाई तीव्रता दिँदैछन् र राष्ट्रपतिको आन्द्रामा दाग, चाँडै नै जापान लगिने शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। सरकारी प्रशासन उस्ताको उस्तै शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, प्रशासन सुधारका नाममा अनेकौं गफ सुनिए पनि व्यवहारमा भने सधैँ उस्ताको उस्तै हुने गरेको छ। निजामती सेवालाई जनमुखी र नतिजामुखी बनाउने, प्रशासनमा व्याप्त पुरानो सोच तथा संरचनामा सुधार गर्ने, सेवा प्रवाहलाई सरल, सहज, चुस्त, पारदर्शी तथा प्रभावकारी बनाउने जस्ता विषयमा जतिसुकै नीति तथा कार्यक्रम बने पनि नेपालको प्रशासनमा खासै सुधार हुन सकेको छैन। प्रशासक तथा राजनीतिज्ञहरूबीच लामो समयदेखि प्रशासन सुधारका विषयमा बहस भइरहेको छ। प्रशासन सुधारका लागि गठित आयोगहरूले सरकारलाई सुझाव सहितका प्रतिवेदन बुझाउने कार्यले पनि निरन्तरता पाइरहेका छन्। तर ती प्रयासले मूर्त रूप नपाउँदा प्रशासन र कर्मचारी तन्त्रभित्रका समस्या भने जिउका त्यौं छन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा निजी विद्यालयलाई विद्यार्थीको बाई बाई, धमाधम सरकारीमा पूर्व प्रधानमन्त्री नेपालको प्रश्न, के यही हो राष्ट्रवाद र 5 बाल बालिका त्रिशुलीमा बेपत्ता शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। स्वास्थ्य परीक्षण गर्न राष्ट्रपतिलाई विदेश लैजाने तयारी शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवको स्वास्थ्यमा समस्या देखिएपछि विस्तृत परीक्षणका लागि देश बाहिर लैजाने तयारी भएको छ। शनिबार उनको पेटको सिटी स्क्यान गर्दा ठूलो आन्द्रामा दाग देखिएको थियो। केही समयदेखि राष्ट्रपति डाक्टर यादव पेट गडबड हुने, पखाला लाग्ने समस्याबाट पीडित छन्। उनी स्वास्थ्य परीक्षणका लागि शुक्रबार टिचिङ अस्पताल पुगेका थिए। त्यहाँ खासै रोग पत्ता नलागेपछि शनिबार ग्रान्ड अस्पतालमा लगेर सिटी स्क्यान गरिएको थियो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा निर्वाचनबारे निर्णय लिन नेकपा ड्यास माओवादीको बैठक बस्दै र गर्भपतन गराउने 1/3 अविवाहित शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। परिवर्तनको पक्षधरलाई 2/3 प्रचण्ड शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मंसिर 4 गते हुने संविधान सभाको निर्वाचनमा परिवर्तनको पक्षमा 2/3 आउने दावी गर्नुभएको छ। संघीय गणतन्त्र नेपाली जनताको चाहना भएकोले संघीय गणतन्त्रको पक्षमा 2/3 आउनेबाट कसैले रोक्न नसक्ने उहाँले दावी गर्नुभयो। पार्टी निकट अखिल नेपाल राष्ट्रिय शिक्षक संगठनको शनिबार चितवनको खैरहनीमा सुरु भएको चौथो राष्ट्रिय सम्मेलनको उद्घाटन कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका माओवादी अध्यक्ष प्रचण्डले उक्त दावी गर्नुभएको हो। उहाँले परिवर्तन पक्षधरहरूले संविधान सभामा 2/3 ल्याउने भएपछि केही पुनरुत्थानवादीहरू संविधान सभाको चुनाव हुन नदिन षड्यन्त्रको तानाबाना बुन्न थालेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, यति बेला बहस चलेको छ, जनयुद्ध र जनआन्दोलनले समृद्ध नेपालको चाहना गरेको हो, यो अहिले पनि धरापमा छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा तराईका नेतामा दल फेर्ने होडबाजी, निर्वाचनलाई कसैले रोक्न सक्दैन सुशील कोइराला र निर्वाचन नै उपयुक्त निकास शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.